व्यावसायिक निरन्तरता कर्जा शोधभर्ना खातामा 15.5 अर्ब जम्मा। यसै हप्ताबाट कर्जा दिन प्रारम्भ गर्ने निर्णय। गौतमबुद्ध विमानस्थललाई एडीबीको थप 7.75 अर्ब सहयोग। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्चले अन्तरिम आदेश दिएन। सबै रिट संवैधानिक इजलासमा पठाइयो। ओलीलाई कारवाही गरेको बहुमत सदस्यको निर्णय निर्वाचन आयोगमा बुझाइयो। र मङ्गलबार 95 अङ्कले उक्लिएको सेयर बजार पुनः ओह्रालो। नेपाल लाइफ इन्सुरेन्सको सेयर कारोबारमा रेकर्ड। कम्पनीको मात्रै झन्डै 1.5 अर्बको कारोबार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यावसायिक निरन्तरता कर्जा शोधभर्ना खातामा 15 अर्ब 50 करोड रुपैयाँ जम्मा हुने निश्चित भएको छ। अर्थ मन्त्रालयका अनुसार नेपाल आयल निगमबाट 5 अर्ब, नेपाल राष्ट्र बैङ्कबाट 3 अर्ब, नागरिक लगानी कोषबाट 2 अर्ब, निक्षेप तथा कर्जा सुरक्षण कोषबाट 2 अर्ब रुपैयाँ यकिन भएको हो। यस्तै नेपाल पुनर्बिमा कम्पनी लिमिटेडबाट 1 अर्ब, कर्मचारी सञ्चय कोषबाट 1 अर्ब, नेपाल सरकारबाट 1 अर्ब र राष्ट्रिय बीमा संस्थानबाट 50 करोड रुपैयाँ पनि निश्चित भएको छ। अर्थ मन्त्रालयका सचिव एवं व्यवसाय निरन्तरता कर्जा प्रवाह सञ्चालक समितिका अध्यक्ष शिशिर कुमार ढुङ्गानाका अनुसार शोधभर्ना खातामा 30 अर्ब रुपैयाँको प्रतिबद्धता प्राप्त भएको छ। उहाँले निश्चित भएको रकम आवश्यकता अनुसार खातामा जम्मा हुने र कर्जा प्रवाह हुने बताउनुभयो। अर्थ मन्त्रालयले जारी गरेको व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077मा कोभिड-19बाट प्रभावित घरेलु साना तथा मझौला उद्यम तथा पर्यटन व्यवसायमा कार्यरत श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी र व्यवसायको निरन्तरता दिन सरकारले प्रवाह गर्ने कर्जाका लागि 50 अर्ब रुपैयाँको व्यवसाय सञ्चालन निरन्तरता कर्जा प्रवाह शोधभर्ना खाता खोल्ने उल्लेख छ। यसैबीच अर्थ मन्त्रालयमा बसेको व्यवसाय निरन्तरता कर्जा प्रवाह सञ्चालक समितिको बैठकले बैंक तथा वित्तीय संस्थामा व्यवसाय निरन्तरता कर्जाका लागि प्राप्त निवेदनहरू मध्येबाट यसै हप्ता कर्जा प्रवाहको प्रारम्भ गर्ने निर्णय गरेको छ। यस्तै व्यवसाय सञ्चालन निरन्तरता कर्जा प्रवाह शोधभर्ना खातामा जम्मा भएको रकम र यसको अवस्थाबारे पाक्षिक रूपमा नेपाल राष्ट्र बैङ्कले अर्थ मन्त्रालयलाई विवरण उपलब्ध गराउने, व्यवसाय सञ्चालन निरन्तरता कर्जा प्रवाहको विवरण नेपाल बैंकर सङ्घले नेपाल राष्ट्र बैङ्क मार्फत साप्ताहिक रूपमा अर्थ मन्त्रालयलाई उपलब्ध गराउने लगायतका निर्णय पनि गरिएको छ। भैरहवामा निर्माणाधीन गौतमबुद्ध विमानस्थलको दोस्रो चरणको संरचना निर्माण गर्न एसियाली विकास बैंकले 15 करोड अमेरिकी डलर अर्थात् 6.75 17.88 अर्ब रुपैयाँ ऋण लगानी गर्ने भएको छ। अर्थ मन्त्रालय र एसियाली विकास बैंकबीच उक्त वित्तीय लगानी सम्बन्धमा बुधबार हस्ताक्षर भएको हो। मङ्गलबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र एसियाली विकास बैंकका नेपालका लागि अफिसर इन्चार्ज रुडी लुसी डेन्ड्रिक्स भान डेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग सासेक अन्तर्गत विमानस्थल क्षमता अभिवृद्धि परियोजनामा उक्त रकम खर्च गरिनेछ। उक्त अवसरमा नदी र बाढीजन्य प्रकोप नियन्त्रण परियोजनाका लागि समेत एडिबीबाट 4 करोड अमेरिकी डलर अर्थात् 4.75 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण र 1 करोड अमेरिकी डलर अर्थात् 1 अर्ब 18 करोड रुपैयाँ बराबरको अनुदानका लागि सम्झौता समेत भएको छ।
मन्त्रालयका अनुसार गौतमबुद्ध विमानस्थलका लागि प्राप्त हुने रकम विमानस्थलको क्षमता अभिवृद्धिमा खर्च हुनेछ, जसमा दोस्रो टर्मिनल बिल्डिङ निर्माणको काम हुने बताइएको छ। नदी र बाढीजन्य जोखिम नियन्त्रण परियोजनाका लागि आएको रकम भने बाढी नियन्त्रणका लागि आवश्यक संरचना निर्माण, बाढीको पूर्व सूचना दिने संयन्त्र निर्माण र क्षति नियन्त्रणमा खर्च गरिने भएको छ। यो ऋण सम्झौतामा हस्ताक्षर भएको 90 दिनभित्र कार्यान्वयनमा आउने मन्त्रालयले जनाएको छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 11 डुडुवा बस्तीमा पानी र शौचालयको अभाव हुँदा स्थानीयहरूले सास्ती भोग्दै आएका छन्। 42 घरधुरी रहेको उक्त बस्तीमा दुईवटा पानीको धारा र दुईवटा शौचालय मात्रै रहेको छ, जसका कारण बस्तीका मानिसहरूको दैनिक जीवन नै कष्टपूर्ण बनेको छ।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 11 डुडुवा बस्ती भूमिहीन व्यक्तिहरूको बस्ती हो। यो बस्तीमा बस्ने सबै मानिसहरू भूमिहीन छन् र उनीहरू दैनिक मजदुरी गरेर छाक टार्ने गर्दछन्। यो बस्तीमा 42 घरधुरी रहेका छन्, तर सबै घरका लागि जम्मा 2वटा शौचालय र 2वटा पानीको धारा छन्। उनीहरूका लागि हिँड्ने बाटो समेत छैन, जसले गर्दा डुडुवा बस्तीको दैनिक जीवन नै कष्टपूर्ण बनेको छ।
40-42 घरधुरी छन्। अब धेरैजसो काम गरेर खाने मान्छेहरू छन्। अब गरिब वर्गका, निम्न वर्गका, अब भूमिहीन सुकुम्बासीहरूको बस्ती हो यो खास। त्यसो हुनाले यहाँ अब खाने बस्ने अब रोजगारीको समस्या छ। अब बिरामी भएपछि औषधि उपचार गर्न सक्ने मान्छेसँग क्षमता छैन, धेरै समस्या छ। अब यत्रो घरमा यहाँ एउटा धारा छ, पल्लो गाउँमा एउटा धारा छ, दुईवटा धारा मात्रै छ, चालु छ। बाहिर चाहिँ जानुपर्छ, कच्ची टोयलेट बनाएछन् कोही कोहीले, अनि टोयलेट पनि छैन यहाँ। सार्वजनिक अब शौचालयको पनि समस्या छ। अब त्यसपछि अब अहिले यो लकडाउनले गर्दाखेरि मान्छेले काम पाएका छन्, यहाँ त खाने पनि समस्या छ। हेर्नुहोस्।
शौचालय र पानीको समस्या अहिलेको होइन। यो समुदायका मानिसहरूमा आफै पानीको धारा र शौचालय बनाउने क्षमता पनि छैन। आर्थिक रूपले विपन्न यो बस्तीको समस्या समाधानमा अहिलेसम्म कुनै पनि सरकारको ध्यान जान सकेको छैन। दिनभर काम गरेर साँझ खानुपर्ने यस बस्तीका मानिसहरूले कोरोना महामारी नियन्त्रणका लागि लकडाउन भएपछि झनै समस्या बेहोर्नु परेको छ।
हाम्रो बस्तीमा धेरै समस्याहरू छन् हजुर। कामकाज केही छैन यो लकडाउनले गर्दा। कमाएर खाने मजदुरी मान्छे हामी, बालबच्चा साना साना छन्। बालबच्चालाई साँझ बिहान एक छाक खुवाउन पनि हामीलाई मुस्किल परिराखेको छ। अनि औषधि गर्दाखेरि औषधि बिमारी पर्दा औषधि गर्ने क्षमता पनि हामीसँग छैन। सरकारले कुनै सेवा सुविधाहरू हामीलाई गरेको छैन। अनि बाटोघाटोहरू कमजोर छ। बस्तीमा बसेका छौँ, हामीसँग जग्गा जमिनहरू पनि केही छैन। उठाएर फालिदियो भने हामी कहाँ जाने भन्ने निराशामा छौँ। बालबच्चा लगेर कहाँ जाने भनेर धेरै समस्याहरू छ। पानी खाने 41 घरधुरीलाई जम्मा दुईवटा धाराहरू मात्रै छन्। सरकारले केही व्यवस्था गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ।
डुडुवा बस्तीका मानिसहरू आफै सानो सानो झुप्रो बनाएर बसिरहेका छन्, तर आफै शौचालय र धारा निर्माण गर्न नसक्ने उनीहरूले पटक पटक समस्या समाधानका लागि नगरपालिका धाए पनि नगरपालिकाले उपेक्षा गरेका कारण समस्या झेलेरै बस्न बाध्य भएको उनीहरू बताउँछन्।
उखु किसानहरूले बुधबार पनि हिलो र उखु लिएर माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। चिनी मिलबाट उखुको रकम भुक्तानीको माग गर्दै किसानहरू बुधबार पनि सडकमा निस्किएका हुन्। उखु किसानहरू मङ्सिर 28 गतेदेखि विभिन्न जिल्लाबाट काठमाडौँको माइतीघर मण्डलामा आएर सङ्घर्ष गरिरहेका छन्। चिनी मिल सञ्चालकहरूले सबै किसानको भुक्तानी नदिएसम्म आन्दोलनका कार्यक्रम नरोक्ने उखु किसानहरूले बताएका छन्। मिल सञ्चालकहरूबाट किसानहरूले करिब 90 करोड रुपैयाँ भुक्तानी लिन बाँकी छ। सरकारले गत वर्ष नै किसानको उखुको रकम दिलाउने गरी उखु किसान र मिल सञ्चालकबीच सम्झौता गराएको थियो। सरकारको रोहबरमा एक महिनाभित्रमा भुक्तानी दिने सम्झौता भए पनि किसानहरूले एक वर्षसम्म पनि भुक्तानी पाउन सकेनन्। त्यसैले किसानहरू फेरि पनि काठमाडौँ आएर सङ्घर्ष गर्न बाध्य भएका हुन्। यसपटक सरकारले उखु किसानहरूले भुक्तानी नदिने उद्योगीलाई कारवाही गर्ने बताएको छ, तर अहिलेसम्म कुनै पनि कारवाही गर्न सकेको छैन।
किसानहरूले सरकारसँग पटक पटक कुराकानी भएको तर उद्योगी र सरकार बीचको मिलेमतोका कारण भुक्तानी पाउन नसकेको बताएका छन्। किसानहरूले आफूले पाउनुपर्ने रकमको भुक्तानी दिलाउने जिम्मेवारी सरकारले नलिँदासम्म सङ्घर्षलाई जारी राख्ने बताएका छन्। सर्वोच्च अदालतले प्रतिनिधिसभा विघटन सम्बन्धी सबै रिट निवेदनहरूलाई संवैधानिक इजलासमा पठाउन आदेश जारी गरेको छ। बुधबार प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले 12वटै निवेदनलाई संवैधानिक इजलासमा पठाउन आदेश जारी गरेको हो। निवेदकहरूले प्रतिनिधिसभा विघटन रोक्न अन्तिम आदेश माग गरेकोमा जबराको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अब 12वटै रिटमाथि शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुनेछ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधिसभा विघटन गर्न गरेको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेसँगै सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका निवर्तमान सांसदहरूका साथै 11 जना कानुन व्यवसायीहरूले उक्त कदम असंवैधानिक भएको भन्दै सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। प्राय सबै जस्तो रिटमा संसद विघटन गर्ने कदम बदर गर्न र मुद्दाको किनारा नलाग्दासम्म संसद सञ्चालनको अन्तरिम आदेश दिन माग गरिएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपाल समूहले मंगलबारको केन्द्रीय कमिटिको बैठकबाट भएका निर्णयहरू निर्वाचन आयोगमा बुझाएका छन्। प्रचण्ड माधव समूहको मंगलबार बसेको केन्द्रीय कमिटिको निर्णयबाट अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारवाही गरेको निर्णय लिएर नेताहरू बुधबार आयोग पुगेका हुन्। नेताहरूले केन्द्रीय कमिटिका बहुमत सदस्यहरूको हस्ताक्षरसहित बैठकका निर्णयहरू आयोगमा बुझाएका छन्। नेकपाका नेता सुरेन्द्र पाण्डे लगायतका नेताहरू निर्वाचन आयोग पुगेर अध्यक्ष ओलीलाई अध्यक्षबाट निष्कासन गरी वरिष्ठ नेता नेपाललाई अध्यक्ष चयन गरेको निर्णय आयोगमा पेश गरेको हो। केन्द्रीय कमिटिका निर्णयहरू आयोगमा पेश गरेपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै नेता पाण्डेले 287 जनाको बैठकमा उपस्थित भएर निर्णय गरेको हस्ताक्षर र 3 जना उपस्थित हुन नसकेको निवेदनसहित 290 जनाको हस्ताक्षर सहितको निर्णय आयोगमा बुझाएको बताउनुभयो। उहाँले तत्कालीन नेकपा एमाले र एकीकृत माओवादी बीचको एकता पछि कायम भएको 441 केन्द्रीय कमिटी र पछि थप भएका 4 जना सहित 445 जना नै केन्द्रीय सदस्यहरूको अन्तिम नामावली भएको बताउनुभयो। उहाँले 445 मध्ये 3 जनाको मृत्यु भएको, 5 जना विभिन्न संवैधानिक निकायमा नियुक्ति पाएको र 3 जना राजदूत भएर गएपछि कायम भएको 434 केन्द्रीय सदस्य मध्येको बहुमत सदस्यहरूको निर्णय नै अन्तिम हुने बताउनुभयो। उहाँले करिब 70% केन्द्रीय सदस्यहरू आफूहरूसँग रहेको पनि दावी गर्नुभयो।
हिजो नेकपाको स्थायी समितिको बैठक र त्यसपछि हामीले केन्द्रीय कमिटीको बैठक गरेका थियौँ। त्यो बैठकले गरेका निर्णयहरू लाई हामीले प्रस्तुत पेश गरेका छौँ र अहिलेको नेकपाभित्र उत्पन्न स्थितिको बारेमा त्यसमा आवश्यक सम्पूर्ण कागजातहरू, निर्णयहरू, यसभन्दा अगाडि भएका सबै डकुमेन्टहरू पनि हामीले निर्वाचन आयोग समक्ष प्रस्तुत गरेका छौँ। र निर्वाचन आयोगले एउटा संवैधानिक निकाय भएको हुनाले उसले निष्पक्षता र तथ्य र कानुनको आधारमा नै यो निर्णय गर्छ भन्ने कुरासहित हामीले चाहिँ आफ्नो डकुमेन्टहरू प्रस्तुत गरेका छौँ। हाम्रो चाहिँ आज हस्ताक्षर गर्ने मान्छेको सङ्ख्या 287 जना र 3 जना चाहिँ अनुपस्थित भन्ने उहाँहरूले निवेदन पनि आइपुग्न सकेन भनेर 290 जनाको चाहिँ छ। जुन हस्ताक्षर र निवेदनलाई जोड्दाखेरिमा अरू केही मान्छे बाटामा आउँदै हुनाले, किनभने घर इमर्जेन्सी बैठक हो, 5 गते नै हामीले निर्णय गरेर 7 गते बैठक गर्नुपर्दा केही मानिसहरूको अहिले आउने क्रम जारी छ। सम्भवतः भोलिको बैठकमा उहाँहरू उपस्थित हुनुहोला। त्यो भोलिको बैठकमा उपस्थित भएपछि उपस्थिति सहितको दस्तखत हामीले पेश गर्नेछौँ। र अहिले हाम्रो चाहिँ हिजो 290 जनाको उपस्थिति छ। 441 जना नेकपा तत्कालीन एमाले र नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकता हुँदा हाम्रो केन्द्रीय कमिटीको सदस्य सङ्ख्या 441 थियो। पछि त्यसमा 4 जना चाहिँ व्यक्तिहरू थपिनुभयो, अरू पार्टीबाट प्रवेश गर्नुभएको 445 भयो। त्यो 445 जना मध्ये 3 जनाको चाहिँ यस बिचमा मृत्यु भयो, 442 जना रहनुभयो। त्यसमध्ये 5 जना मानिसहरू संवैधानिक नियुक्तिमा जानुभयो, जस्तो अग्निप्रसाद सापकोटा सभामुख हुनुभयो, त्यसै गरी धर्मनाथ यादव र तिलक परियार संवैधानिक के अरे प्रदेश प्रमुख भएर जानुभयो र अरू 2 जना मानिस एकजना समीम मिया अन्सारी भन्ने मुस्लिम आयोगमा र विष्णु चौधरी भन्ने थारू आयोगमा जानुभयो। त्यसो गर्दा 5जना घट्दाखेरिमा 42मा 5 37 भयो। 3जना व्यक्तिहरू राजदूत हुनुभयो, महेन्द्रबहादुर पाण्डे, डाक्टर वंशीधर मिश्र र हालै युवराज खतिवडा। त्यसो गर्दाखेरि 434जना जो व्यक्तिहरू रहनुभएको छ, त्यो 434जना व्यक्तिहरूमध्ये नै अहिले आधिकारिक निर्णयकर्ता व्यक्तिहरू हाम्रो विधानले व्यवस्था गरेको विषय हो। त्यसो हुँदाखेरिमा 434 भित्र 290जना भनेको झन्डै यो चाहिँ 70% आसपास हुन्छ।
मंगलबार बसेको प्रचण्ड माधव समूहको केन्द्रीय कमिटिको बैठकले अध्यक्ष ओलीलाई अनुशासनको कारबाही गरी अध्यक्षबाट निष्कासन गरी वरिष्ठ नेता माधवकुमार नेपाललाई अध्यक्ष चयन गर्ने निर्णय गरेको थियो। सरकारले प्रतिनिधिसभा विघटन गरेपछि नेकपा विभाजनतर्फ उन्मुख भएको छ। अध्यक्ष ओली समूहले पनि मंगलबार बालुवाटारमा केन्द्रीय सदस्यहरूको भेला गरेर आफ्नो समूह नै आधिकारिक भएको दावी गरेको थियो। अध्यक्ष ओली समूहको केन्द्रीय सदस्यहरूको बैठकले केन्द्रीय कमिटिमा 556 जना सदस्यहरू थप गरेको थियो। उक्त निर्णय ओली पक्षले मंगलबार नै आयोगलाई बुझाइसकेको छ। बुधबार सुनको मूल्य प्रति तोला 900 रुपैयाँले घटेको छ। नेपाली बजारमा बुधबार छापावाला सुनको मूल्य प्रति तोलामा 94,000 रुपैयाँ तोकिएको हो। मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 94,900 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी मूल्यमा समेत उल्लेख्य गिरावट आएको छ। बुधबार एकै दिन चाँदीको मूल्य प्रति तोला 50 रुपैयाँले घटेको हो। मंगलबार 1315 रुपैयाँमा कारोबार भएको चाँदी बुधबारका लागि 1265 रुपैयाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार सेयर बजारमा तीव्र उतार चढाव देखिएको छ। मंगलबार 95 अङ्क माथिले बढेर सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार तीव्र उतार चढावबीच 7.04 अङ्कले मात्र बढेर बन्द भएको हो। बजारमा दिनभरिमा 64 अङ्क माथिको उतार चढाव देखिएको छ। 2094 अङ्कबाट खुलेको बजार 2127 अङ्कसम्म पुगेको थियो। त्यसपछि घट्दो क्रममा तीव्र उतार चढावबीच 2068.45 अङ्कमा झरेर बन्द भएको हो। यस दिन जीवन बिमा, वाणिज्य बैंक र म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक राताम्य भएका छन्। परिसूचकमा बिमा र वाणिज्य बैंक समूहले उचालेको बजारलाई दुवै समूहले खासै साथ दिएनन्। जीवन बिमा सूचक 950 अङ्कसम्म बढेकोमा बजार बन्द हुने समयसम्म आइपुग्दा 394.04 अङ्कले मात्रै बढ्यो। सुरुवाती समयमा बजारलाई नेपाल लाइफले उचालेको थियो। 10% सर्किट लागेर केही बेर कारोबार नै रोकियो। त्यसपछि वृद्धि दर घट्न थाल्यो। नबिल बैङ्कको भने सुरुमै सर्किट लाग्यो, जुन अन्तिमसम्म कायम रह्यो। दिनभरिमा 6 अर्ब 86 करोड रुपैयाँको सेयर कारोबार भएको छ। कुल 203 कम्पनीको सेयर किनबेच भएको हो। निरन्तर बढिरहेको नारायणी डेभलपमेन्ट बैङ्कको सेयर मूल्य फेरि त्यसै गरी घट्न थालेको छ। 636 रुपैयाँमाथि पुगेको सेयर मूल्य बुधबार 393 रुपैयाँमा झरेको छ। नेपाल लाइफको सेयर मूल्यमा सुरुमा सर्किट लागेर फेरि फर्किएपछि कारोबार रकमले भने तीव्रता पाएको छ। एउटै कम्पनीको सेयर कारोबार यति ठूलो आकारमा भएको यो नै सम्भवतः पहिलो हो। कम्पनीको 1 अर्ब 43 करोड रुपैयाँको सेयर कारोबार भएको छ। कुल कारोबारको यो 21% हो। दोस्रोमा नेसनल लाइफको 45 करोड 51 लाख रुपैयाँको सेयर कारोबार भएको छ। एनआइसी एसियाको 33 करोडको किनबेच भएको छ। नबिल बैङ्कको 27 करोड 91 लाख रुपैयाँको कारोबार भएको छ भने रिइन्सुरेन्स कम्पनीको 23 करोड 36 लाख रुपैयाँको किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। व्यावसायिक निरन्तरता कर्जा शोधभर्ना खातामा 15.5 अर्ब जम्मा। यसै हप्ताबाट कर्जा दिन प्रारम्भ गर्ने निर्णय। गौतमबुद्ध विमानस्थललाई एडीबीको थप 7.75 अर्ब सहयोग। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्चले अन्तरिम आदेश दिएन। सबै रिट संवैधानिक इजलासमा पठाइयो। ओलीलाई कारवाही गरेको बहुमत सदस्यको निर्णय निर्वाचन आयोगमा बुझाइयो।
र मंगलबार 95 अङ्कले उक्लिएको सेयर बजार पुनः ओह्रालो। नेपाल लाइफ इन्सुरेन्सको सेयर कारोबारमा रेकर्ड, कम्पनीको मात्रै झन्डै 1.5 अर्बको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।